सेरेले, ओलीले, प्रचण्डले जसले सहकारी ठग्या छ तिनीहरूलाई बोलाएर ठग्या पैसा आदिले भने मागे, खाए, चुनाव लडे। रविलाई अहिले रविलाई देखाएका चोर उता भयो भनेर, चोर त उही हो नि शेरचन्द ओली। सरकार भगलगै डल ट्याक्क लाइक कमेन्ट सेयर।
रवि लामिछानेलाई थुनेर चाहिँ कति सहकारी ठगले न्याय पाएछन् सर?
न्याय पाए, धेरैजनाले पाए। जीवी राईले पायो, टाइमरी खतिवडा, मटन काजीले, धनलक्ष्मी गुरुङले पायो, आठाने पौडेलले पायो, गिरिबन्धु ओलीले पायो। सहकारीको ठगी सबैभन्दा ठग हो भने नेपाल सरकार खड्ग प्रसाद गिरीको नेतृत्वको सरकार सर्वाधिक बढी ठगमा पर्छ। आलो पालो खाएको हुनाले शेरचन्द ओली प्रमुख अभियुक्त हो। त्यो छ है, छ, ग्यारेन्टी छ, ग्यारेन्टी छ। त्यो चाहिँ कसैलाई भनेको छैन है।
भन्नुहोस् न त आज।
हो, भुइँचालोले मार्न नसकेका मान्छे त्यो गोरु खाएर मर्ने। बलले लाजको पसार हिँडेकै छ, न्यून भिजिबिलिटी गनाएर सकाप सिनो गनाए अन्त सुकुटी पनि कुइया सुकुटी भइसक्यो, सुकुटी पनि कुहिसक्यो भने रवि लामिछानेले विगतमा कलेज पढ्दाखेरि बाटो हिँड्ने केटीलाई बाटो चेकेर सिटीले पुगेको थियो, त्यस्तालाई मन्त्री बनाएको किन भनेर भन्छ अहिले। एमाले सभासद चाहिँदो नचाहिँदो सिकाएको नि मैले हो, गुरु पनि उही हो। रवि लामिछानेको राम्रो गरे नि नराम्रो गरे नि जम्मैको आधी भागको जब जस अबजस त्यो खड्ग प्रसाद गिरीले बिहोर्नु पर्छ। ओलीकोले जे गरे नि विरोध गर्नुपर्छ। हाम्रो मुख ओलीले साह्रै राम्रो काम। ए जीवी राई 5वटा सहकारीको 70-71 सालमा सहकारीका बचतकर्ताहरूले सहकारीको पैसा लिएर जाँदाखेरि सहकारीमा बदमासी भयो भनेर त्यो उजर बुझ्ने नेकपा एमालेको मेरो काभ्रेको त्यो केशव बडाल भन्ने फटा सहकारीको डाका, अर्को डाका त्यो इच्छा राजलाई कारवाही गरेका छैन। सार्वजनिक नगर्ने, सहकारीको डायरी पल्टाउने, घुस खानलाई पैसा माग्ने, चुनाव खर्च। जीवी राईले जति पैसा छ नि आधीभन्दा बढी त यिनीहरूले जीवी राईलाई खुलेआम हिँड्न दिए बापत प्रिमियम उठाएर त्यो यहाँ बस्या। टाइमरी खतिवडाको मात्रै घडी किन बिगार्ने? खड्ग प्रसाद ओलीलाई पनि जिम्मेवार बनाइनुपर्छ, एक नारायणलाई पनि स्पष्ट क्वेसन सोधिनुपर्छ।
ए प्रधानमन्त्री पनि
कुलिङ पिरियडमा रामहरिको राजीनामा चाहिएन मलाई, बाहेकलाई समेत बनाउन, बाहेकलाई समेत बनाउने न आँट छ, न हिम्मत छ, न नियतै छ। यी छन्जेल तपाईँले मलाई दोष लाउन पाउनुहुन्न। म राम्रो भए नि नराम्रो भए नि मेरो गुरु यिनी हुन्। म नराम्रो हुनेदेखि यिनले उत्पादन नराम्रो गरे, म राम्रो हुनेदेखि यिनले राम्रो बनाए। त्यो हृदयन्द्र एउटा ब्लग बनाएको रमाइलो निम्ति बनाइदियो, फेसबुकमा हालिदियो, उसले कतिलाई मनपर्छ भनेर हालिदिँदाखेरि सरका हालिदिए, रुवाबासी भयो, रोइलो भयो।
एउटा भ्लग हेरेर रोइलो गर्नुपर्ने किन?
अब त्यहाँ शालीनता देखियो, पोजिटिभ देखियो, जनताको आकर्षण देखियो, अतिशय अब यिनीहरूलाई श्रीमतीले अर्का परपुरुषलाई हजुर हजुर आउनुहोस् भने लोइनले देखे जस्तै भयो यिनलाई। राज्यको अकर्मण्यताका प्रतिफल मात्रै हुन् 75 देखि 80%। डाका शेरचन्द ओली सहकारी ठग
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ बोधराज नेउपाने। नेपालमा भ्रष्टाचारका काण्डहरू यति धेरै गनाउन थाले कि नेताहरू भ्रष्ट हुन् भनेर प्रश्न हुँदा हुँदै पनि तालमेल गरेरै भए पनि सत्तामा बस्ने यो प्रवृत्ति चलिरहेको छ। गृहमन्त्री रमेश लेखक पछाडि आज रामहरि खतिवडा पटक पटक डामिँदै गर्दाखेरि पनि कुलिङ अफ the पिरियडको विषयमा आजको दिनमा व्यापक रूपमा चर्चा भइरहेको छ। रासोपाले निरन्तर रूपमा रामहरि खतिवडाको राजीनामा मागिरहेको छ भने बुद्धिजीवी विश्लेषकहरूले पनि मागिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली तुर्कमेस्तानको भ्रमणमा हुनुहुन्छ। यति बेला नेपालमा दुर्गा प्रसाई पनि छुटेका छन्। एउटा होइन, दुईटा होइन, तीनटा स्वास्नी, जतिवटा स्वास्नी पनि बिहे गर्न पाइने बहुविवाह प्रथालाई चाहिँ अब गणतन्त्रले स्वीकार्ने भन्ने किसिमको चर्चा चल्दै गर्दाखेरि चाहिँ त्यो कानुन अगाडि नबढोस्, त्यो कानुन बाहिर नआओस् भनेर नेपाली जनताले र तपाई जस्ता बुद्धिजीवी विश्लेषकहरूले विश्लेषण गरिरहेको अवस्था छर्लङ्ग छ। रासोपाले एक हिसाबको हस्ताक्षरबाट कार्यकर्ताहरू बढाइरहेको छ भन्ने पनि चर्चाको विषय छ। यी यावत कुराहरू साथसाथै हृदेन्द्र शाहको एउटा भिडियो आउँदा गणतन्त्रवादी नेताहरूको मुटुमा ढ्याङ्ग्रो बजेको अवस्था देखियो। माओवादी कि एकजना नेत्रीले भोटे कुकुरको छाउरोको संज्ञा पनि दिइन्। यी यावत विषयमा हामी कुराकानी गर्नेछौँ। बोधराज सर, सर्वप्रथम त तपाईँलाई प्रश्न, अब नेपालमा बहुविवाह गर्न पाइने, जतिवटा पनि श्रीमती राख्न पाइने भन्ने जुन कुरा फ्लोरमा आयो, यसको बारेमा के भन्नुहुन्छ?
जति नि खोज्दै हुन्छ ओपन।
खोल्दै हुन्छ?
अहिलेको यो बहुविवाहलाई लिएर आएर जुन क्वेसन राखिएको छ, सरकारले यो कानुन ल्याउनुभन्दा अगाडि बोल्न नजानेर यो भयो। को को व्यक्तिहरूलाई रखेल बनाएर अथवा कान्छी बनाएर फकाएर फ्ल्याट लिएर राखेर छोराछोरी जन्मेर ती बच्चाहरूको नागरिकता र बाबुको नाम लेख्नलाई अप्ठ्यारो परेका मान्छेहरूको लागि त्यसलाई राज्यले सम्बोधन गर्नुपर्छ कि पर्दैन रे? जानेर गर नजानी गर थाहा छैन, झुक्याएर फसायो गएर फसी।
योसँग मतलब भएन नि। तर जन्मिने बच्चाको गल्ती छ, त्यसको लागि चाहिन्थ्यो एक। यसमा रोइलो किन गरे?
रोइलो गरिरहेको छन् आज।
रोइलो किन गरे? अहिले 35 वर्ष भएको केटाहरूले केटी खोज्न हिँडेर नपाएर हैरान छ, सौदामाथि कसले खोज्न जाने? सौदामाथि खोज्न जाने कसले? अर्को कान्छी श्रीमतीको सन्तान, एक जनसङ्ख्याको कमी भइरहेको छ, सन्तान नभएका कारणले।
तर यो जनता लक्षित हो कि नेता लक्षित हो भन्ने कुरा हो नि सर।
सुन्नु न, म एउटा कुरो गर्छु, म भन्दैछु त, हिजो लिएर आएकै नेता लक्षित भएर लिएर आएको कानुनले अहिले अप्ठ्यारो पारेको। यतिखेरको प्रसङ्ग के हो भने हामीहरूकोमा ल्याउनेलाई 10वटा ल्याउन दिने रे, आउने चाहिँ को? आज भोलिको महिला घरमा राखेर छोरीलाई शिक्षा दिनु हुँदैन भनेर हुर्किएको महिला हो। जय नारी वा मैले पनि दुईवटा पति राख्नु पाउनु पर्यो भनेर उफ्रेर हिँड्ने बेला भएको छ, भाइरल छ बजारमा। केटाले मात्र राख्नु पाउने, हामीले चाहिँ नपाउने, अधिकार समान होइन भनेर जय नारीले भने राज्यका काना पुगेको छ कि छैन? त्यो जायज, यो जायज बहुविवाह गर्नु पनि जायज होइन, अनि जायज रोक्नु पनि जायज होइन। राज्य भनेको अभिभावक हो, अभिभावकले सकेसम्म कसैलाई पनि अन्याय नहुने वातावरण बनाउनु पर्छ। हेर्नुहोस् है, जेठी श्रीमती र कान्छी श्रीमती गएको ठाउँमा जेठीको पक्षमा बोल्दाखेरि जेठीबाट कान्छी ज्वाइँ खराब निस्केर कान्छी श्रीमती लिएर आयो भने त्यो जेठी आफ्नै छोरी हुन्छ, जेठीका पक्षमा लाग्नु पर्यो, कान्छी ल्याउनु नपाउने भन्नु पर्यो। फगाएर कान्छी चाहिँ हाम्रो छोरी लग्दै रहेछ भने उसले नागरिकता नपाउँदाखेरि कान्छीको पक्षमा लाग्नु। मान्छेलाई त्यहाँनिर स्वार्थ होला, तर राज्यले स्वार्थ राख्नु हुँदैन। राज्यले बहुविवाह अर्थात् धेरैवटी श्रीमती राख्न नपाउने त्यो व्यवस्था पनि गर्नु पर्यो। विषम परिस्थितिमा अर्कोमाथि अन्याय हुने ठाउँ पनि दिनु भएन। अहिलेसम्मका प्रस्तुतिहरू के के भएका छन्, यो कानुन बनाउँदा कसलाई असर गर्यो, असर गरेको यो कानुनको कारणले पीडित भएका मान्छेहरू कति छन्? 20 वर्ष नभई बिहे गर्न पाइँदैन, या 17-18 वर्षमा अन्जानमा गर्भ रह्यो या लिएर गएर नाबालिग भनेर जेल हाल्ने त्यो कानुन हो। किनभने 15, 16, 17 वर्षमा स्वेच्छाले मान्छे मेच्योर्डनेस भएर जवानी बढ्दै आयो, 17-18 वर्षमा बच्चा त पाउँछ मान्छेले, र 16 त 12-13 वर्षमा हुन्छ हो भने त्यसलाई के गर्ने? हामीले त जनताको दुःख नहोस् भन्ने पो कुरो हो त हो। अहिले जेन्युनली पढ्दै लिएर गएका पढाइ लेखाइ सबै समान भएर गएका छोरीहरूको 20 वर्ष कि भयो अब बिहे गर्न बितो भनेर बाउले भन्न पाछ? बाउले छोरीको विवाह एरेन्ज म्यारेज गरिदिनु छ भने कम्तीमा 24-25 वर्ष नभइकन केटा खोजेर चाहिँ हिँड्या हुँदैन। मन परायो भने मात्रै चाँडो हो, नत्र बाबुको जिम्मेवारी छोरीको अध्ययन बिचमा रोकिएको छैन, कन्टिन्युटी गएको छ भने मेरो छोरीले +2 सकिन्, अहिले ब्याचलर सकिछन्, अब बिहे गरिदिए पछाडि डिग्री पढ्न रोकिएला, 2 वर्ष डिग्री पढन्जेलसम्म म छोरीको बिहे गर्दिनँ। बाउ र आमाको अहिले चाहना त्यो छ नि त। हाम्रा बाका पाला पो छोरी 18 पुगी नाक काट्ली भन्थे, अहिले त कान काटे पनि सहनुपर्छ त, डिप्लोमा पढाउनु पर्दैन होइन। समय कस्तो हुँदै गएको छ, चाहना कस्तो हुँदै गएको छ, इन्डिभिजुअल फ्रिडम के चाहिने हो, कतिसम्मले समाजलाई असर गर्छ, कति कुराहरू समाजले नियन्त्रण गर्नुपर्छ। छोरीलाई जतिखेर पनि बिहे गर्न पाइएन भनेको बालविवाह भइरहेका ठाउँहरूबाट पढाइ छुटाएर बालविवाह गराएर 15, 16, 17 वर्षको उमेरमा अपरिपक्व हुँदै हो, शारीरिक रूपले पूर्ण क्षमता नहुँदै गर्भवती भएर ज्यान गुमाउन पर्ने महिलाको त्यहाँ पीडा भयो, त्यसकारण शरीर परिपक्व नहुन्जेलसम्म उसलाई बिहे गर्न नदिउँ भनियो। अनि बाउन्डरी राख्दै 20 वर्ष, कोही त 12-13 वर्षमा नै उनीहरू विपरीत लिङ्गप्रति आकर्षित भइसकेका हुन्छन्। 15-16 वर्षमा म शिक्षक हो, मैले पढाएँ 10, 12, 12, 15 वर्ष हो विद्यालयमा। 6 देखि 9 क्लाससम्म पढ्दै गर्दा 6 क्लासदेखि 9 क्लाससम्म पढाउँदै गरेका मैले पढाएका विद्यार्थीहरू भागी विवाह गर्नेको सङ्ख्या दर्जनभन्दा बढी थियो।
6 कक्षा माथि गएको मात्रै।
6 कक्षादेखि 9, 10 कक्षासम्ममा भागी विवाह गर्ने होइन। यद्यपि म त्यतिखेर मैले पढाउँदाखेरिको सरकारी स्कुल हो, त्यसकारण त्यो सरकारी स्कुलमा अलिकता विपन्न परिवार नै र उत्पीडित वर्ग नै बढी आउँथे काभ्रेको पाँचखाल भएको हुनाले। यद्यपि हाम्रो पाँचखालमा त्यहाँ दलित भनिएका सार्कीहरूको राम्रो बस्ती छ, उनीहरू पनि बोर्डिङमै छोराछोरी पढाउने अवस्थामा छन्, किनभने त्यो फाँट हो, उत्पादन राम्रो दिन्छ, 3-4 रोपनी भए पछाडि छोराछोरी पढाउनलाई केही गाह्रो हुँदैन। अनि अर्को त्यहाँ श्रम गर्ने मान्छेको, रोजगारी गर्ने मान्छेको अभाव छ, ज्याला राम्रो आउँछ होइन। अहिले त पिस रेट सिस्टम सुरु भइसकेको छ हाम्रो पाँचखालतिर। अहिले पिस रेट सिस्टममा ज्याला लगाइन्छ। अहिले 3 घन्टा पढ्नुहोस्, म भन्छु 3 घन्टा 5 घन्टाका लागि पनि मान्छे पाइन्छ।
अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ
3 घन्टाको हिसाबले पैसा लिएर काम गर्ने चलन आइसक्यो। नत्र हिजो हिजो दिनभरिलाई भनौँ 12-1 बजे आउने, 5 बजे पछाडि अफिस टाइम छुट्टी भयो भन्ने, 4 घन्टा, 4 घन्टामा खाजा पनि त्यही बेला खान पर्ने, अनि शीतल पनि त्यही बेला ताप्नु पर्ने होइन। त्यो भए पछाडि अहिले पिस रेट सिस्टममा बिहान बेलुका यति घन्टा काम भने पछाडि घन्टाको हिसाबले पैसा लिएर अथवा जमिनको हिसाबले 1 रोपनी 2 रोपनी कति छ त्यो हिसाबले ज्याला लिएर काम गर्ने छन्, बोर्डिङ पढाउँछन् पनि। मैले भन्न खोजेको त्यसरी बिहे गर्दै थिए भने मान्छेको ती भागी विवाह हो। भागी विवाह भनेको उसको चाहनाले गरे हो, इन्डिभिजुअल फ्रिडम कन्ट्रोल कहाँनिर गर्नु पर्यो? यतिखेरको शिक्षा अध्ययन अगाडि बढ्दै जाँदाखेरिलाई रोक्नु पर्यो। मैले भन्न खोजेको म न बहुविवाह गर्नै पर्छ भन्ने पक्षमा हुँ, न यो विवाहलाई बन्दै गर्नुपर्छ भन्ने पक्षमा हुँ। म त्यो पक्षमा हुँ, राज्यले यो दुईटा चाहनाको एडजस्ट गर्नुपर्छ। सरकार भने त अभिभावक हो नि त, आवश्यकता के हो त्यसको सम्बोधन गर्नुपर्छ नि त।
ए अभिभावक पो हो सरकार।
हो होइन, अहिले त हाम्रो त खेतालो भन्छौँ हामी होइन, तर उता अभिभावक भन्छ नि त। अब मैले त अझ अङ्ग्रेजीबाट भन्ने गरेको छ, वाच डग, हेर्ने कुकुर न हो हाम्रो होइन, घरपालुवा, घरपालुवा।
घरपालुवा कुकुर।
अरू त जनताले बुझिहाल्छन् नि होइन। हाम्रो यो भ्रष्टाचारी घरपालुवा होइन भने घरपालुवा ठग चोर। सरकारलाई हामीले जनताले बुझ्ने भाषामा प्रष्ट भन्यो भनेदेखि हाम्रो घरपालुवा चोर हो,
अघिल्लो पटक पनि दुर्गा प्रसाई छुट्दाखेरि प्रधानमन्त्री विदेश भ्रमणमा हुनुहुन्थ्यो, अहिले पनि दुर्गा प्रसाई छुट्दा प्रधानमन्त्री बाहिर नै हुनुहुन्छ।
त्यो होइन। त्यसलाई चाहिँ हामीले यो संयोग, यो यस्तो मिलो, ओली नभएर न्यायाधीशले छोडिदियो, यस्ता गफ गरेर बस्नु हुँदैन हामीले है।
अनि भइरहेको छ यस्तै
त्यो जे मिलो त्यही भनेर भन्न पाइयो भने
भन्न पाइएन।
त्यो है पाइयो। एउटा कुरो, घर मेरो आमा घरमै बस्नु भएको थियो आज के अस्ति न वैशाखमा होइन, पानी नपरेर बर्बाद, पानी नै परेन, मकै छर्ने पानी नै भएन भने ल नगराउनु, म पर्सि घर आउँदैछु, म आए पछाडि जे गरौँला होइन, मकै छर्नलाई पानी नपरे भए पनि म आए पछाडि मिलाउँला अब त्यहाँ भने मैले। अनि पानी कसरी पार्ने हो त्यहाँ म त्यहीँ आएर सल्लाह गरौँला भने मैले। भोलिपल्ट बसेँ, पर्सिपल्ट मलाई घर जानुपर्ने थियो, आमाको औषधि पनि लगाइदिनु पर्ने थियो, गएँ म घर। म जाने बित्तिकै पानी पऱ्यो। मैले भने होइन त म आउँछु नि पानी पर्छ भनेको थिएन आमा भनेर भने कि मैले, त्यस्ता कुरा नगरौँ होइन, त्यो दिन पानी पर्थ्यो भनेर म गएर पानी पऱ्यो होइन नि त होइन। त्यो भनेदेखि ओलीको भ्रमण र अदालतले दुर्गा प्रसाईको सुनवाई गर्ने पेशी यो डेट मिलाएर राख्या होइन नि त होइन। उनले निवेदन पुनरावेदन दिए अस्ति बिहान हो र, अनि ओली बाहिर जाँदैछन् त्यही मौका निक्लिनुपर्छ भनेर अहिले दिन दिएर निवेदन दिएर बन्दी प्रत्यक्षीकरणमा निस्के गरेर निस्केर आयो हो र होइन नि।
होइन नि, होइन नि।
भनेपछि अब आज 4 महिना पछाडि निस्केका छन् उनी, जिल्ला अदालतको फैसलाले पूर्वपक्षमा गएपछि त्यसका विरुद्ध पुनरावेदन गएका हुन्
उच्चमा
उच्चमा। भने उच्चको पेशी हिजो भएर सुनवाई भएको दिन हो। अनि दुर्गाको सुनवाई कहिले हुन्छ भनेर तुर्कीले बोलाएको होइन अथवा तुर्की भागे होइन ओली हो। सरकारी के त्यो उसका के अफिसियल भ्रमणहरू पहिल्यै तय भइसकेका हुन्छन् डेट। जस्तो मोदीको जन्मदिन 31 गते, अब केक काट्ने बेला ह्याप्पी बर्थडे भन्न बोलाएको छ अस्ति नै, 57 दिन अगाडि दिए निम्तो हो नि त। अनि एक महिने भ्रमणको लागि जाँदैछन्,
एक महिने,
एक महिने हो नि त यसपालि अब ओलीको भारत भ्रमण
ए एक महिनासम्म भारतमै,
भारतमै
देशमा प्रधानमन्त्री बिना अभिभावक बिना कसरी चलाउने मुलुक?
मजाले चलाउने।
भदौ 31 गते जाने, असोज 1 गते फर्किने हो नि त।
ए ए भदौ 31 गते जाने,
जाने 1 गते फर्किने, 2 दिन भ्रमण छ नि त, होइन? त्यस्तो भ्रमण हुन्छ। त्यो कहिले तोकिया छ जमाना? अनि 31 गते अर्कालाई यहाँ अर्को मान्छे छुट्यो होइन, या रविले ल मानिलिउँ रवि छुट्यो भनेर हो, ओली नभएको दिन पारेर रविलाई जोड्दै भन्न पाइन्छ? चोर हो भाग्नलाई
त्यस्तै भयो भने ठ्याक्कै भोलि केपी ओली भारत भ्रमणमा गएको बेलामा रवि लामिछाने छुट्यो भने
हुँदैन, पर्दैन, त्यस्तो केही नै हुँदैन। रवि त्यो ओलीकोले भनेको मान्ने न्यायाधीश राखेर उसका फाइल परेर त्यसलाई जाग्नुपर्छ भन्ने भयो भने यो देशमा अहिले टेलिफोन गर्नलाई विदेशबाट पनि गर्न पाइन्छ। विदेश जाँदाखेरि चाहिँ न्यायाधीशको नम्बर बिर्सिँदैन, के छ भन्ने कुरो थाहा हुन्छ, चासो छ भने पछाडि सोधिन्छ। यो राज्यबाट प्लेनमै चढेर गइसक्दाखेरि पनि सम्पर्कबाट बाहिर चाहिँ प्रधानमन्त्री हुँदैन। राज्य संयन्त्रबाट प्रधानमन्त्रीको कार्यालयमा एउटा टेलिफोन गर्ने सुद्धा किसुनजीले पो माया लाएर ए राधिके ड्युटी गरे जाऊ गर सुट नानी भनेर भनेको थियो त। जम्मै प्रधानमन्त्रीले त्यसो भन्दैन नि त। सिफ्ट वेयर होइन, सिफ्ट सर 24 घन्टा खुल्ला रहने ठाउँमा 8 घन्टा छुट्टी हुने हो नि त। 8-8 घन्टाको ड्युटी, नाइट ड्युटी पर्छ कि डे ड्युटी होइन, मर्निङ पर्छ, डे पर्छ, इभिनिङ पर्छ, नाइट पर्छ, त्यो गरिरहेको छ मान्छेले भने त्यो परिराखेको हुन्छ।
पर्छ।
यसलाई भन्न सकिँदैन, हेर्नुहोस्, त्यो भन्नु हुँदैन हामीले।
अब रामरी खतिवडाको विषयमा जुन कुरा आइरहेछ, अब जुन समिति बनेको थियो छानबिन गर्नको लागि, त्यसबाट त रामरी खतिवडा दोषी भन्ने किसिमको निष्कर्ष आयो भन्ने चर्चा छ आजको दिनमा। तर सभापतिमा उनी अहिले पनि बसिरहेछन् राज्य व्यवस्थाको सभापतिमा।
टामरी खतिवडाले कि राजीनामा दिनुपर्छ कि ओलीले मलाई दबाब दिया भनेको कुरो दबाब दिएको कुरो स्पष्टसँग जनताको अगाडि राख्नुपर्छ।
ए
मलाई शेरचन्द ओलीले त्यो बाहेक लेख्नु भनेर भनेको थियो, त्यही भएर मैले लेख्या हो।
अँ अँ
मैले मभन्दा माथिल्लो निकायले भन्या मान्दैमा राजीनामा किन दिनुपर्छ भनेर प्रष्ट रूपमा भन्नु पर्यो टाइमरी खतिवडाले घडी हेरेर, होइन भने सही गर्नु पर्यो।
अँ ए घडी हेरेरै भन्नु पर्यो। अँ
घडी हेरेर त भन्नु पर्यो नि त, कहिले भने त भन्नु पऱ्यो नि। कुलिङ पिरियड सर्वस्व घाटा लाग्ने भएको कारणले गर्दा, कुलिङ अफ पिरियड सर्वस्व घाटा लाग्ने भएर राजनैतिक वृद्धिमा हो 8.9 रेक्टर स्केलको भूकम्प आएको कारणले गर्दा एक नारायणको अग्रसरतामा
अँ अँ
खड्गप्रसाद गिरीलाई यथार्थ कुरो बुझाइसकेपछि र सो कुरोको जानकारी व्हाइट बडी देउबा र नानीबाउ दाहालले पाइसकेपछि अनि ग्रिन सिग्नल दिए पछाडि त्यो शब्द राखिएको हो टाइमरी खतिवडाले।
अँ
त्यो सहित आउँदैछ भन्ने कुरो शारदा घिमिरेलाई थाहा थियो र अरूले थाहा पाउनुभन्दा अगाडि नि 20 गते 22 गतेभित्र म फर्केर आइसक्दाखेरि कर्मचारी ऐन 2082, निजामती कर्मचारी ऐन 2082 लालमोहर लगाइसक्नु भन्ने आदेश, निर्देशनात्मक आदेश ओलीले दिएर गएका थिए।
ए तपाईँलाई
घटनाक्रमले त्यति बताउँछ।
कसरी थाहा भयो?
कसरी थाहा भयो घटनाक्रम? हामी त ज्यामिति पढेका मान्छे हो नि, तथ्य र कारणको आधारमा भन्ने त हो नि, होइन?
अँ अँ
तथ्य नम्बर 1, कर्मचारीहरू सिंहदरबारभित्र जुलुस लिएर हिँडेका थिए
हिँडेको थिएँ।
हो, कारण कुलिङ पिरियड राख्नु हुँदैन।
अँ
तथ्य नम्बर 2, अनि शेरचन्द ओलीको बैठक बसिया छ त्यो बिचमा, छ कि छैन?
छ।
भेटघाट भएको छैन त, बाहिर बाहिर छैन नि। त्रिपक्षीय बैठक बसिया छ, त्यो कुलिङ पिरियडको बारेमा सोधपुछको लागि हो भनिया थियो। के को लागि? ऊ त्यो टिआरसी कि के हो, त्यसको लागि भनिएको थियो।
टिआरसी हो। हो।
त्यतिखेरै कुरो उठाएको थियो। तथ्य नम्बर 2। तथ्य नम्बर 3, त्यो विधेयक निर्णयार्थ टेबुल गर्दै गर्दा त्योभन्दा अगाडि नै सभासदहरूलाई दिइसक्नु पर्ने थियो। त्यो टाइमरी खतिवडाले दिया होइन, सही गरेर आए पछाडि पढ्नुहोस् न भनेको छ। तथ्य नम्बर 5, कुनै एक्लो कर्मचारीले यतिसम्म छेडखानी गर्न सक्दैन, उसको पनि जाहिर खाने ठाउँ हो, हो जाहिर खाने ठाउँ हो।
तर कर्मचारीलाई मात्रै दोषी चाहिँ किन बनाइन्छ पटक पटक?
अर्को सुन्नुहोस्, त्यो कर्मचारी एक्लैले त्यो टाइप गर्नेले त्यत्रो आँट हुँदैन, टाइप गर्नेसँग त्यति ठुलो क्षमता हुँदैन होइन। बजेट त टाइप गर्ने रामकृष्ण सुब्बा थिए भनेदेखि होइन, सुब्बालाई त्यत्रो आँट हुँदैन। अर्को कारण, त्यो पेस गरिसके पछाडि पास गर्ने बेला कसैले वास्ता गरे छैन, कसैले पनि हो, कुनै पनि सभासदले। अर्को, पास गरेर अगाडि बढिसकेपछि त्यो विधेयकलाई उतिखेरै फरवार्ड गरिएको छ। मैले ओलीलाई सरापेको टिकटक त्यो ओली विरोधीका मोबाइलमा पुग्ने बित्तिकै ट्याक्क लाइक कमेन्ट सेयर गरेजी गरेर लाइक कमेन्ट सेयर शारदा घिमिरेले गरेर फरवार्ड राष्ट्रिय सभालाई गरिहालेको छ। तथ्य नम्बर 5। अनि अर्को गोप्य तथ्य नम्बर 6, त्यो छ है छ, ग्यारेन्टी छ, ग्यारेन्टी छ, त्यो चाहिँ कसैलाई भनेको छैन है।
छ। ए ग्यारेन्टी छ? भन्नुहोस् न त आज।
हो, त्यो कारण भनेको पद बिक्री गर्दाखेरि त्यसको सेयर भाउ स्वार्लङ्गै बजार भाउ घट्नु,
ए
कारण नम्बर 6 हो।
छ।
कारण नम्बर 6 के भनेदेखि त्यो बहालवाला कर्मचारी भयो भने राजदूत 10 करोडमा बिक्री हुँदो रहेछ। बालवाला कर्मचारीलाई संवैधानिक अङ्गमा को प्रमुख बनाएर के अङ्गमा लगियो भने त्यो 40 करोड 50 करोड 70 करोड है बडाबडमा बिक्री हुँदो रहेछ, लिलाम बडाबडमा होइन, बडाबडमा बिक्री हुँदो रहेछ। अनि यो कुलिङ अप पिरियड भन्छ नि, कुलिङ चिस्याउने यो चिस्यायो भने यो फाटेको दही जस्तो हुने रहेछ, त्यो बिक्री हुँदो रहेछ। बुझ्नुभयो नि? बासी के टाइम वेस्ट हुन लाग्यो, 5 दिन मात्रै बाँकी रहेको कोको कोला एउटा किन्दा एउटा फ्रीमा दिन्छ क्या।
ए
डेट 10 दिन मात्रै बाँकी छ भने स्टकमा होइन, फिर्ता लानुभन्दा त्यसलाई चाहिँ अनिखेर 5 दिनका लागि मात्रै। अब यो आयोजना जम्मा यो हप्ताका लागि मात्रै, अब स्टक सीमित रहेको हुनाले 2 दिनलाई मात्रै भनेर विज्ञापन गरिन्छ नि। हो, एउटा किन्दा एउटा फ्रीमा, अर्थात् हाफ मोला भने खेर फाल्नुभन्दा हाफ मोला बेच्नु ठिक छ, एउटा किन्दा एउटा फ्री भने हाफ मोल होइन, हाफ मोला बेच्या हो, त्यही हाफ मोल हुँदो रहेछ कुलिङ पिरियड राखेपछि।
हो नि।
अब म कसरी भन्छु भने 2 वर्ष घर गएर बसिसके पछाडि ऋण माग्न हिँड्न सकिएन,
सकिएन,
अब त्यो पदा जानलाई घरको पैसा हालेर कोही जाँदैन, भोलि सरकार ढलाउने, ल राजदूत भएर गइयो हो, कुटनैतिक नियोगको प्रमुख भइयो, राजदूत भएर गएको सरकार भक्लकै ढल्यो भने 3 महिना पछाडि फिर्ता बोलाइदिन्छ।
जाँदैन।
3 महिना अनिखेर 5 करोड रुपियाँ पैसा घरको बल्ल बल्ल त्यत्रो 30 वर्ष जागिर खाएर टेबल मुनिबाट लुकाएर होस् या आफ्नो तलबलाई बढाएर होस्, जोगाएको पैसा 5 करोड दिएर नियुक्ति लिएर गइन्छ। 1.5 करोड हटाउने बित्तिकै फिर्ता बोलाइदियो भनेदेखि 3.5 करोड घाटा लाग्दैन।
लाग्यो।
रिक्स कसरी उठाउँछ कर्मचारीले? रिक्स लिन सक्छ कर्मचारी? मासिक तलब खाने मान्छेले रिक्स बोक्छ?
बोक्दैन।
बोक्दैन, त्यसले दिँदैन, त्यसकारण त्यो पद बिँदैन। तर बालवाला भयो भने के हुन्छ थाहा छ? बालवालाले ट्याक्क राखेर ठक्क हेरेर माफिया, बिचौलिया, तस्कर चिनेको हुन्छ। ए हजुर, मेरो बडुवा भएर जान परिन्छ, तपाईँको सहयोग चाहियो, हस् सर म गरिहाल्छु नि भन्छ उसले। नभएदेखि होइन, हजुरहरूकोलाई अलिकता प्रिमियम बुझाउने बेला भएछ है हजुर, तत्काल बुझाउनुहोस् प्रिमियम होइन।
ए त्यहाँ पनि प्रिमियम।
अनि खुलेआम तस्करी गर्नेलाई प्रिमियम लाग्दैन, नो अब्जेक्सन रिपोर्ट लिनु पर्दैन,
त्यो लिने कहाँबाट?
नो अब्जेक्सन रिचेक चेकमा नआउने हुन्छ। सुन तस्करहरूसँग, बालवालाले फोन गरे पछाडि पैसा दिएन भने त भोलि समाइदिन्छ 100 किलो, हो कि होइन?
हो नि।
अनि त्यस पछाडि गएर अनि त्यो अन्तशुल्क छल्या ठाउँको फाइल तानिदिन्छ। त्यो भए पछाडि उसले टेलिफोन गर्ने बित्तिकै टेन्सन नलिनुहोस् हजुर, म 10.5 करोड जति जम्मा गरिदिन्छु भन्छ। अर्कोले 5 करोड किन आत्तिएको, 5-7 करोड हामी छैनौँ भनिहाल्छ। पद भएको बालवालाले मात्रै यो सम्बोधन पाउँछ। पद फुक्ले पछाडि त सिडिओलाई नमस्कार कसैले गर्दैन, होइन?
गर्दैन गर्दैन।
हामीले पनि विद्यार्थी पढाएर आएको हो नि, होइन?
अहिले सर भन्न नमस्ते गर्दैनन्।
कस्तो कुरो गरे, एसएलसीभन्दा अगाडि बिहान र बेलुका हिँड्ने बेला पनि आउने बेला पनि नमस्कार गर्ने विद्यार्थी हो। 10 क्लास पास आउट हुने बित्तिकै बाटा भेटे पछाडि सँगै आउँदाखेरि सर भेट्यो भने त सडकमा पारिपट्टि चर्छ, हो कि होइन? यताबाट आउँदाखेरि भेटिन्छ, नमस्कार गर्नुपर्छ भने पछाडि ऊ सडक क्रस गरिदिन्छ, जान्छ।
अर्को बाटो जान्छ।
अनि हामी उता गए पछाडि फेरि फर्केर वारी आउँछ, गर्दैन भने पछाडि त्यो फुक्लिया सरलाई कसैले पनि नमस्कार त गर्दैन भने पहेँलो दिन्छ।
दिँदैन।
अनि अर्काले पैसा नदिकन मन्त्रीलाई कसरी दिन्छ हो? तस्करबाट पैसा जम्मा हुन्छ, त्यो जम्मा गरेको पैसा अझ 2-4 करोड नाफै खाइदिन्छ हो। 10 करोड रुपियाँ पैसा दिएर अस्ट्रेलियाको राजदूत हुनुपर्ने ठाउँमा गृह सचिवले 15 करोड उठाइदियो भने त 5 करोड त नियुक्ति हुनुभन्दा अगाडि नै नाफा हुन्छ। सोही प्रयोजनमा पैसा उठाइयो नि त, कलेक्सन गरियो नि, फाइदा भएन।
फाइदा भयो,
अनि 3 महिना फुक्ले के गर्छ, 3 महिना 2 करोड कमाए पनि चोखै आफ्नो भएन। घरको पैसा हालेर 3 महिनामा 7 करोड कमाए पनि 3 करोड गएन गएन।
गयो नि।
त्यसकारण घरको हाल्दैन, यो व्यापार तेरो खत्तम हुन्छ भने पछाडि बाबा यो त आफ्नै खुट्टामा बन्चरो हानिएछ भनेपछि कुलिन पिरियडमा छेडखानी गरे, यतिको छेडखानी सामूहिक गरे, टाइमरी खतेवटाको मात्रै घडी किन बिगार्ने? खड्ग प्रसाद ओलीलाई पनि जिम्मेवार बनाइनुपर्छ, एक नारायणलाई पनि स्पष्ट क्वेसन सोधिनुपर्छ।
ए प्रधानमन्त्री पनि
होइन भने कुलिङ पिरियडमा रामहरिको राजीनामा चाहिएन मलाई, बाहेकलाई समेत बनाऊ न, बाहेकलाई समेत बनाऊ,
राजीनामा चाहिएन।
राजीनामा चाहिएन।
तर त्यो बनाउँदैनन् सर।
राष्ट्रिय सभा गरे नि त्यो बाहेकलाई समेत बनाउने न आँट छ, न हिम्मत छ, न नियतै छ, त्यो गरिन्न। बरु टाइमहरीलाई निकालिदिने, त्यो एक्लो हो, जतासुकै गएर बसेर खाने हुन्छ, जसको घरमा पनि एडजस्ट हुन्छ, परिवार भएको मान्छे होइन, होइन, साथीभाइकै एडजस्ट हुन्छ नि ऊ, त्यसकारण उसलाई एडजस्ट गर्न सकिन्छ। जाहिर खाए त्यसकै खाइदेऊ।
अब यो भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा जुन प्रधानमन्त्री केपी शर्मा ओलीको यो सरकार तपाईँले भने जस्तो अझै रहनुपर्छ, 84सम्म रहनुपर्छ, गनाएको ओली मनपर्छ भनेर जुन किसिमका तपाईँको अभिव्यक्ति आउँदै गर्छन्, पछिल्लो समयको अवस्थालाई कसरी हेर्नुभएको छ यो सरकारको गतिविधिलाई?
सरकार मैले चाहे अनुसारै चलेको छ।
प्रधानमन्त्रीको, ठ्याक्कै प्रधानमन्त्रीको चाहेअनुसार चलिरहेछ।
मलाई जति सरकारका गतिविधिहरू हरेक हप्ता मलाई पुग्ने खुराक पुगेको छ। मलाई
ए खुराक यो हप्ता के के खुराक पाउनु हो त?
यो हप्ता वन मन्त्रीले वा कार्यक्रमै नभइकन गएर खाएर आइसक्यो नि त, भत्तासहित खाएर आइसक्यो नि त। अस्ति राजकुमारे बले लाजको पसारो हिँडेकै छ, न्यून भिजिबिलिटी गनाएर होइन, सकाप सिनो गनाएपछि अन्त सुकुटी पनि कुइया सुकुटी भइसक्यो, सुकुटी पनि कुहिसक्यो भने
ए अँ
दसैँको सुकुटी बर्खाको पानीले भेटो,
अँ गृहमन्त्रीज्यू सुकुटी भन्दा पनि गराउनु भयो।
दसैँको सुकुटी अहिले घरको छाना चुइया पानीले भेटो।
अँ अँ
कतिसम्म मगमग बाहना आउला तपाईँ आफै विचार गर्नुहोस्। दसैँको खसीको सुकुटी हिउँदभरि सुकाएर त सुकुटी घरको छता लिएर के बुगेलमा लिएर गएर झुन्डाएको छ, चुइयो, त्यो चुइया पानी सुकुटीमा पर्यो, कति आनन्दले निन्द्रा लाग्छ है मन्तिर। त्यहाँभन्दा कति गनाउनु न्यून भिजिबिलिटी। यो मान्छे 4 महिना 5 महिना भयो होइन, हरेक दिन सदनमा दुईटा दल जुरुकै उठेर जान्छन् होइन न्यून भिजिबिलिटीको लागि। आज लाजको पसारो रासोपा जस्तो पार्टीलाई एमालेका सभासदहरूले होइन इस्टर्न बाज रवि लामिछानेले विगतमा कलेज पढ्दाखेरि बाटो हिँड्ने केटीलाई बाटो चेकेर सिटीले पुगेको थियो, त्यस्तालाई मन्त्री बनाएको किन भनेर भन्छ अहिले एमाले सभासद।
ए सिटी फुक्न नि नहुने।
त्यतिखेर केटाकेटीको बेला के गरौँ गरौँ नि त्यो कुरो अहिले उठेर आउँछ। हिजो खड्गगिरीले किन बनायो गृहमन्त्री? किन बनायो?
मैले नि यो नेता बनाएको, मैले नि यो गृहमन्त्री बनाएको, मैले नि यो राजनीतिमा ल्याएको, चर्चित बनाएको,
अनि चाहिँदो नचाहिँदो सिकाएको नि मैले हो, गुरु पनि उही हो। रवि लामिछानेको राम्रो गरे नि नराम्रो गरे नि जम्मैको आधी भागको जब जस अबजस त्यो खड्गप्रसाद गिरीले बिहोर्नुपर्छ।
किन नि सर, कारण के?
गुरु चेला होइन नि ती।
चेलाले गरेको गल्ती गुरुले बिहोर्नुपर्छ?
अनि के सिकाएको त? के सिकाएको? मैले अस्ति मलाई पढाउने स्कुल पढाउने गुरुलाई भेटेको थिएँ होइन, खुब मजाले चिच्याएर नाम्चिरहेको छस् यार, गाली चाहिँ गरेकै हो भन्नुहुन्छ।
यति त
अब हेर्नुहोस् गुरु, अनि अरू दुई चारजना थिए, मैले राम्रो गरेँ या नराम्रो गरेँ तपाईँहरूलाई मैले भन्दाखेरि तपाईँहरूले सम्झाए पछाडि मान्छु, तर म नराम्रो भए पनि म राम्रो भए पनि भयो जति सबै त्यो दोष तपाईँले मलाई गाली गर्न पाउनुहुने छैन।
म तपाईँको
ऊ यहाँ छन्, यी खडा यिनै हुन्, यी छन्जेल तपाईँले मलाई दोष लाउन पाउनुहुन्न भने। किनभने म राम्रो भए नि नराम्रो भए नि मेरो गुरु यिनै हुन्। म नराम्रो हुनेदेखि यिनले उत्पादन नराम्रो गरे, म राम्रो हुनेदेखि यिनले राम्रो बनाए, त्यसकारण मेरो केही दोष छैन। जति चाहिँ यिनका भागा पर्छ कि मेरो विद्यार्थी ल्याउनुहोस्, मैले भागा बोक्नलाई अहिलेलाई उनी छन्जेल मलाई अर्काले भन्न पाइँदैन भने गुरु हाँस्दै हुनुहुन्थ्यो। कम्तीमा तेरो नाम नामले चिनिसके, बोलेको कुरामा तर्क त मैले अलिअलि त सिकाएको रहेछु नि त तँलाई पनि भनेर गुरु भन्दै थिए। खुसी छु म।
तपाईँले भन्दै त आजसम्म नाम कतिवटा पुग्यो सर तपाईँले राखेका नाम नेताहरूका?
मैले जसले जतिवटा घटना घटाएँ त्यसमा अब एउटा नाम थप्नु बाँकी छ, थपिदिन्छु।
भन्नुहोस्।
नर्बियन बहादुर साई
नर्बियन, नर्बियन बहादुर साई।
नर्वे गएर होइन कार्यक्रमै नभइकन राज्य दोहन गरेर खाएर आयो यनबहादुर साईले। नर्बियन बहादुर साई, नर्बियन साई अहिले बन नर्बियन
कुन साई? ज्ञानबहादुर साई? ए नर्बियन।
नर्वे गएको होइन त, अस्ति भ्रमण दल बोकेर बिना काम कार्यक्रम फर्केर आइसक्यो, दल भत्तासुत्ता खाएर क्याबिनेटबाट पास गरेर आएछ। उता जुन कार्यक्रममा गएको त्यो कार्यक्रमै छैन क्या नर्वेमा,
कार्यक्रमै छैन,
कार्यक्रमै छैन।
बनावटी कार्यक्रम
बनावटी कार्यक्रममा गएर फेक कार्यक्रममा गएर खाएर आइसक्यो त।
भनेको त्यो घुम्न गएको।
घुम्नु गएको वनमन्त्री श्रीमती अगाडि पछाडि अछौडा पछौडा जम्मै राखेर लिएर गएको, जम्मैले भत्ता सुत्ता खाएको, सो कार्यक्रमै छैन वनमन्त्रीको कर्तुत अहिलेको होइन। उयो आलेका पाला कार्बन डाइअक्साइड फाले फालेर आएको, त्यही भएर उसको अहिले आज थप नाम कमाएर उसले आएको छ त्यो नयाँ नाम नर्वेन साई, वनमन्त्री नर्वेन साई, नर्वे यन बहादुर साई होइन नाम।
जुन हामीले अहिले बहुविवाहको चर्चा गऱ्यौँ, आज कानुन मन्त्रीले भनेका छन् कि बहुविवाहलाई वैदिकता दिने चर्चा झुटो हो, यसलाई फ्लोरमा ल्याइयो भनेर। यो फ्लोरमा ल्याउने काम चाहिँ कसले गर्यो सर? यसलाई रोइलो गराउने काम चाहिँ कसले गर्यो?
त्यो होइन, त्यो रोइलो गर अहिले चाहिँ भएको के भनेदेखि एक सरकारले सदनमा पहिला प्रश्न उठिसके पछाडि अनि त्यसका पक्षहरू सकारात्मक नकारात्मक र त्यसका पीडकहरूको सङ्ख्या हेरिनु पर्थ्यो, पीडितहरूको सङ्ख्या हेरिनु पर्थ्यो, राज्यले सम्बोधन गर्नु पर्थ्यो। त्यो प्रश्न उठिसके पछाडि छलफलको विषय बनाएर अनि कानुन बाधक छ भने कानुनमा संशोधन गरेर लिएर गइनु पर्थ्यो। यहाँ भयो के भनेदेखि एकैचोटि मस्यौदा गरे, मस्यौदा गरे पछाडि मस्यौदा पारेर बाहिर निकाल्थे। ओलीकोले जे गरे नि विरोध गर्नुपर्छ, हाम्रो मुख त्यस्तो छ जन्मेको जन्मजातै, जति जेसुकै गरोस् गाली नै गर्न निम्ति जन्मिया मुख छ हाम्रो।
राम्रो गरेर विरोध गर्ने।
अनि उसले जे गरे पनि यो यसका लागि गरे, राम्रै गर भने पनि के ऊ चुनावमा भोट बटुल्नलाई गरेको यसले भन्ने भन्छौँ हामी त्यही भन्ने नि त। ओलीले साह्रै राम्रो काम, ए त्यसले गर्न चाहेर गरे हो त चुनावमा भोट आउँछ भनेर गरे हो भनिदिन्छौँ हामी। राम्रो गऱ्यो भने पनि होइन, भोट आउँछ त, राम्रो गरेपछि भोट आउँछ, थाहा छँदैछ नि त। तर हाम्रो मुख त्यसरी प्रस्तुत हुन्छ। यसै गरी प्रस्तुत भयो। ओलीले गरे भने पछाडि रिस उठ्ने, खैला भैला बढ्ता भयो। उही शेरचन्द ओलीहरूको ग्याङलाई छ नि रिस उठ्छ नि त। त्यो रिजेन्द्र एउटा ब्लग बनाएको होइन, रमाइला निम्ति बनाइदियो, फेसबुकमा हालिदियो उसले, कतिलाई मनपर्छ भनेर हालिदिँदाखेरि सरक्क हालिदिए होइन। त्यो हालिदिए पछाडि यिनीहरूको रुवाबासी भयो, रोइलो भयो।
एउटा भ्लग हेरेर रोइलो गर्नुपर्ने किन?
अब त्यहाँ शालीनता देखियो, पोजिटिभ देखियो, जनताको आकर्षण देखियो, त्यो अतिशय भयो यिनीहरूलाई। श्रीमतीले अर्का परपुरुषलाई हजुर हजुर आउनुहोस् भने लोनले देखे जस्तै भयो यिनलाई,
ए जनताले मन पराएको उनीहरूलाई सही भएन।
सही भएन। त्यति भएको।
पारस भोटे
जस्तो अहिले पनि मैले राजा जराले त्यति गरे भनेर भने नि त, राजालाई पनि यसले अब तुच्छ शब्दहरू नेतालाई प्रयोग गरेर गर्यो, यो मान्छे मन पर्न छोड्यो भनेर एउटा कमेन्ट मैले पढेको थिएँ मेरोमा।
तपाईँलाई
उसलाई राजा मनपर्छ त उसले हजुर तपाईँ बक्सियोस् हक्सियोस् भन्योस् न, होइन, हामीलाई त्यसको मतलब छैन नि। राजा हुनलाई हामीलाई यति थाहा छ, हिजो राजालाई भगवान मान्ने मान्छेले युधिष्ठिरले राजालाई भगवान मानिँदैन नि, तर त्यहाँ युधिष्ठिरलाई धर्मराज भनिन्थ्यो। धर्मका नाममा रामले श्रीमती त्याग्न सकेका थिए हो, युधिष्ठिरले झुटो बोलेका थिएनन्। त्यही भएर 8-10 जना राजाहरू मात्रै नहुष, जनक होइन, त्यस पछाडि गएर अर्को को हाम्रो बुद्धलाई पनि हामीले बुद्ध राजा बनेर बसेनन् उनले थिए, तर बुद्ध राजा बने होइनन् होइन।
राजाको छोरो बुद्ध त राजा बन्ने मान्छे त थिए नि।
उसलाई त्यो हामीले के
राम।
रामले त्यो आदर्शसहित राज्य गरेका थिए र तिनका नाम आउँछन्। राजा त यो 4 युगमा 20 जना छैनन् यार, कतिला राजा 4 युगमा। हाम्रै देशमा पृथ्वीनारायण शाहले एकीकरण गरे, त्यो दिन दुईटा कुराले हेर्न सक्छौँ हामी पृथ्वीनारायण शाहलाई। एउटा, उनलाई ठुलो देशको राजा हुन मन लाग्यो, अनि उनको महत्त्वाकांक्षाका कारणले गर्दाखेरि अन्य रजौटाहरूलाई आक्रमण गरेर देश ठुलो बनाए, एक त्यो भन्न पाइयो हो।
मन लाग्यो। हो।
उनले राज्यहरूमा त्यतिखेर खुकुरी खुँडा बोकेर होइन काटमार गर्दै राज्य बटुल्दै हिँड्या हो, त्यो पनि मान्न सकियो। अर्को, भारतमा आएका अङ्ग्रेज शासनले भारतका रजौटाहरूलाई एक अङ्ग्रेजको एकपछि अर्को गर्दै भारतमा मिलाउँदै लिएर गए, इस्ट इन्डिया कम्पनीमा मिलाउँदै लिएर गए। त्यस पछाडि गएर साना साना राज्य भएर हामी बस्यौँ भने एक्लै एक्लै साना साना राज्य भयो भनेदेखि हामीलाई पनि खान्छ फिरङ्गीले। त्यसकारण अब सबै मिल्ला प्रस्ताव राख्नलाई मोबाइल थिएन, ऊ थिएन होइन, त्यो गोलमेज सम्मेलन भएन। राज्य नै एकीकरण गरेर त फिरङ्गीबाट नेपाल जोगाउँछु भन्ने उद्देश्यका साथ पृथ्वीनारायण शाह लागेका थिए भने उनको मनको कुरो अहिले कसैले भन्न सक्यो?
सकेन।
इतिहासको रूपमा भन्ने होइन। त्यो थियो भने त्योभन्दा महान राजा को थियो? अर्को, यी दुइटैमा उनलाई छोडिदिउँ, उनको उद्देश्य अङ्ग्रेजबाट नेपाल जोगाउनु वा उनी आफू ठुलो देशको राजा हुनु, जुनसुकै चाहना भए पनि परिणाम सिङ्गो नेपाल, सिङ्गो नेपाल त हाम्रो हो नि त हो। तत्कालीन अवस्थामा कतिजनाको ज्यान गयो होला होइन। अहिले पनि यी व्यवस्था परिवर्तन हुँदाखेरि शहीद भए भनेर शहीदलाई ज्ञात अज्ञात शहीदहरूलाई पहिला 1 मिनट मौन धारण गरेको छ नि त होइन। ती पनि त नेपाल राष्ट्र एक गराउँदा दिनका शहीद होला नि त। परिणाम त हामीसँग छ त नेपाल भने यसलाई हामीले स्वीकार्नुपर्छ। त्यो त्यस पछाडि आएर होइन राजनैतिक घेरा कोरेको होइन, देश जोडेको पृथ्वीनारायण शाहले, देशको सीमाङ्कन गरेर जोगाएको जङ्गबहादुर राणाले, जोसुकैले तानाशाह भनौँ न, यो देशमा जङ्गी पिल्लर छ, अरू कसैका पिल्लर छैनन्। अर्को राजा महेन्द्र, पोलिटिकल्ली सीमाङ्कन गरेको राजा महेन्द्रका पाला राजा महेन्द्रले हो यो देशको। आज यिनले जिल्ला भनुन्, हिजो उति बेला त किल्ला थियो, जिल्ला थियो र
मेरो जिल्ला, मेरो क्षेत्र।
हामी फलान ठाउँ, मेरो क्षेत्र, अनि अब प्रशासनिक केन्द्र, सेवा पाउने ठाउँ, कनेक्टिभिटी, त्यसको बारेमा जे थियो त्यतिखेर आफ्नो क्षमताले भ्याएसम्मको काम गरे महेन्द्रले हो, होइन। अनि त्यसपछि अब अरू कुनै राज परिवारको सदस्य यो देशलाई नयाँ आधुनिक नेपालको राष्ट्रपिता बन्छु भनेर आयो भने कसलाई के आपत्ति छ? आपत्ति एउटा।
तर एउटा हृदयेन्द्र शाहसँग डराउनु पर्ने कारण के हो?
अनि सुन्नुहोस्, त्यो सुन्नु न, त्यो आपत्ति छ कसैले मान्नुपर्छ? एक, यी ड्याका शेरचन्दे ओली जस्तालाई त 35 वर्ष जेलमा मिलो भने 25-30 वर्ष कसैले देश बनाउँछु भनेर लाग्दाखेरि हामीले त्यसलाई छेक्नुपर्छ भन्ने छैन।
छैन।
तर आजको दिन चाहिँ अघि मैले बहुविवाहमा भने जस्तो 10वटा बिहे गर्न पाइन्छ, आउने पनि चाहिन्छ होला नि। त्यस्तै अब राजा हिजोको जस्तो कथाले मागे जस्तो हो, हात्तीले माला लगाए जस्तो राजा आउँदैनन्। त्यति बेला त भरत राजाले 9-9 भाइ छोरा हुँदाखेरि राज्य चलाउने योग्य व्यक्ति भेटिन भने पछाडि कुरुलाई लिएर राजा बनाए भनेर कथामा हामीले पढेर महाभारत कथा सुन्छौँ, पढ्छौँ। तिनै कुरुवंशीका सन्तानहरू महाभारतका होइन, कौरव र पाण्डव कुरुका सन्तान भनेर हामीले बुझ्छौँ। जुन भरत वंश, भारत राज्य बनाउने भरत होइन, राजा सन्तुनको छोरो के दुष्यन्तको छोरो हो, दुष्यन्तको शकुन्तला र दुष्यन्तबाट विश्वामित्रको नाति होइन, छोरीको छोरो विश्वामित्रको छोरीको छोरो ऋषि विश्वामित्रको होइन। अब यतिसम्म त्यो कथा हामीले यत्रो पढेका छौँ भने त्यहाँ त योग्य राजा खोजिन्छ भने अब आउने राजाले लोककल्याणकारी कार्यक्रम बोक्नुपर्छ, त्यस पछाडि मात्रै बोधराजले स्वीकार गर्छ भन्छ बोधराजले। शुद्ध राजा आऊ देश बचाऊ, राजा विष्णुका अवतार भन्दैन त मैले। अनि मैले राजालाई तिमीले नि यसो गर्नुपर्छ भन्दा कसलाई चित्त दुख्छ भने उहाँको इच्छा हो।
दुखाइरहेको।
राज्य गर्नु पाइँदैन नि अब राजा गर्नु, जनतामाथि शासन गर्नलाई जनताको संरक्षक बन्नुपर्छ अरे क्या। जनताको संरक्षक भए पछाडि शासन गर्नलाई संरक्षक बन्नु पर्दैन होइन। मेरा घरमा गाई बस्तु कुखुरा जम्मै पालेको छु, त्यसको लागि कुखुरालाई स्यालले नखाओस् भनेर हो खोर बनाएको छु। गाई बस्तुलाई जाडो नहोस्, जङ्गली जनावरलाई आक्रमण नहोस् गोठ बनाएको छु होइन। अनि पो उसलाई दाउलो लाएर बाँधेर नै राखेको छु, उमाथि शासन गरे हो नि त होइन। उसको स्रोत पनि झिक्छु, गोरुलाई जोत्छु, गाईलाई दुन्छु, खसीलाई मार्छु।
खसीलाई मार्छु।
खसी त काट्नलाई त हो नि खसी पाले, जोत्नलाई होइन। मारे पनि छैन मासु।
तर घर पालेको खसी घरै काट्नुहुन्न भन्छन् नि।
अब त्यो कतिपयलाई माया लाग्छ, काट्दैनन् क्या त्यो, कि उसले मासु खानै हुँदैन, मासु नखानेले खसी पाल्नै हुँदैन, कि उसले मासु खानु हुँदैन, मासु नखानेले खसी पाल्नै हुँदैन। खसी पाल्छ भने घरको खाओस् कि बाहिरको खाओस् त मतलब हुँदैन। एउटा कुरो के हुन्छ भने आफूले पहिला काखमा लिएर सानो बच्चादेखि नै परिवारको सदस्य जसरी हुर्काएको हुन्छ, त्यो बेला कुकुर पनि घरको कुकुर मर्दाखेरि मरो भनेर चिन्ता लाग्छ क्या। हामीलाई पनि गाई गोरु मर्दाखेरि होइन, पहिला गोरु लडेर गरेर मर्दाखेरि गाई मर्ने बेलाको अन्तिम अवस्थाको त्यो बेलामा सास गइदिएदेखि यसलाई सुख पाउँथ्यो भनेर बसेको, कुडो पानी बाटैमा होइन जङ्गलमा गएर लड्दाखेरि जङ्गलमै गोरु बोकेर ल्याउन नसके पछाडि ती छाप्रो हालेर, छाप्रो गएर एउटा छाप्रो हालिदिएर बिहान बेलुका खानेकुराहरू लिएर जाने गरेको थियो। 29 दिन पछाडि लडेको भिरबाट लडेको गोरु 29 दिनसम्म त्यहाँ राख्या, जङ्गली जनावरले नि खाएन। 29औँ दिनका दिन मरो। त्यति बेला चलन कस्तो थियो भने नमरेन्जेलसम्म कसैले छोएनन्, मरे पछाडि फेरि त्यहाँ हामीहरूका त्यो एउटा जातले त्यो मरेको वस्तु खान्थ्यो। लडेर मर्या हुनाले त्यो एक महिना पछाडि मरे पछाडि अनि मरे पछाडि चाहिँ उनीहरूले आएर अनि त्यसको मासु लिएर गए। अर्को एउटा घटना म तपाईँलाई भन्छु, भूकम्पको राहत बाँड्न सिन्धुपाल्चोक गएको हो, तिपेनीबाट फर्केर आउँदाखेरि राहत बाँड्दै आएको, हामीले पोका बोकेर गएको थियौँ होइन, झन्डै हामीले 400-500वटा पोका 1200-1500वटा पोका बोकेर गएको थियौँ होइन, 400-500 रुपियाँ बराबरको एउटा पोको बनाएर चिउरा दालमोट यताउति राख्ने गरेर होइन त्यो लिएर गएको थियौँ। हामीले त्यो बाँड्दै बाँड्दै आएको, अलि ओरा आउँदाखेरि एठा के फर्केर आउने बेला हामी बान्ना मुन्डर तल गएको, वार पर्या रहेछ, वार दुईतर्फी। किन थाहा छ? भिरालो ठाउँ, फाँट तल खेतमा वैशाखमा होइन, वैशाखमा खेत खाली, त्यो खाली खेतमा माथिल्लो पाटामा बाहुनहरूले छाप्रो हालेर छन्, तल्लो पाटामा तामाङले छाप्रो हालेर छ सिन्धुपाल्चोकमा।
सिन्धुपाल्चोकमा।
चौथो दिन थियो त्यो, हामीले भूकम्पको चौथो दिन भनेको 16 गतेको कुरो, 72 साल 16 गतेको। त्यो गोरु घर भत्क्यो नि, घर भत्केर मरेको गोरु अलिकता खोस्रे पछाडि भेटाएपछि होइन, मान्छेको लास पनि झिक्या होइन। अनि त्यही गोरु चाहिँ उसले अरूले मान्छे लिएर आए, त्यो मान्छे झिके उ गरे, त्यही गोरु लिएर आएर पकाएछ
तामाङले।
तामाङले। अनि झगडा के को थाहा छ? किरेपुत्री बस्या छेउमा किन गोरु पकाइस्? अनि घरा खानेकुरो काहीँ केही छैन, यो बेला गोरुको मासु पनि खान नपाउनु मैले भन्छ ऊ। न्याय कसलाई गर्ने?
खाना त पऱ्यो फेरि उसलाई पनि,
उसले खाएको छ अझ सिनो,
मरेको सिनो।
मरेको सिनो होइन, उसले गोरुको मासु खाइरहेछ हो। चौथो दिन भने त केही सड्या हो नि त, अहिले दोस्रो दिन तेस्रो दिन कति दिन झिक्यो उसलाई थाहा छैन, उसको खाना पकाएको। अब त्यहाँ दुईटाको बिचमा बोल्ने ठाउँ भएन हाम्रो, कसलाई सही भन्ने? संस्कार हो, क्रिया गरेर बसेका छन्, किरेपुत्रीका छेउमा मासु भक भक उमाल्नु के गरे भन्ने? खानेकुरो केही नै छैन, त्यही मासु पकाएर खाएँ मैले, त्यो पनि खान नपाउनु, उसलाई जवाफ दिने ठाउँ छ? अब तिमीहरू वरपर बस न त, ठाउँ छ
छैन।
होइन? साह्रै मर्माहित भएको थियौँ। तर यहाँ अहिले यति बेला चाहिँ जे छ त्यही सहनुहोस्। तपाईँहरूले अपरझट क्रिया गर्नु पर्यो हुनाले होइन, अपरझट क्रियामा दायाँ बायाँ काहीँ नहेरिकन तपाईँहरूले भुइँचालो नआएको भए क्रिया गर्न पाउनुहुन्थ्यो? यो भुइँचालो नआएको भए तपाईँले क्रिया गर्न पाउनुहुन्थ्यो? त्यसकारण झगडा नगर्नुहोस् भनियो, केही पोका त्यहाँ राखियो। तपाईँले पनि पीडा जम्मैको बराबर होइन, तपाईँको घर नै अप्ठ्यारो परेको छ होइन। तपाईँले खाएको चिज आज यो चिज मैले 4 दिनको गोरु खाएको भने होदेखि नि हामीले तपाईँलाई छेउमा पनि राख्दैन थियौँ। भोलि तपाईँ भुइँचालोले मार्न नसकेका मान्छे त्यो गोरु खाएर मर्ने। यी दुईटा शब्द राखे पछाडि वातावरण अलिकति कुल भयो। 20-50वटा ती पोका हामीले त्यहाँ छोडेर त्यहाँबाट निस्केर आयो हो। भने यहाँ आवश्यकताको सिद्धान्त जे पनि हुन्छ, आवश्यकताको सिद्धान्त हो नि त।
तपाईँ फेरि ज्यामितिमै पुग्नुभयो।
अब जानु पर्यो, गणित मात्रै कति हिसाब गरेर होइन, जोडघटाउ मात्रै कति गर्ने भनेदेखि त्यो त्यसरी जानुपर्छ र त्यो चल्छ नै होइन। अनि यो राजाले पनि अब एजेन्डा जनताको लोककल्याणकारी योजना बोकेर आउनुपर्छ, जसले प्रत्यक्ष रूपमा उसलाई सहयोग हुन्छ। जमाना इन्डिभिजुअल फ्रिडममा गइसक्यो, हरेक व्यक्तिलाई स्वतन्त्रताको अधिकार दिनुपर्छ, स्वतन्त्रताको अधिकार होइन, जुन स्वतन्त्रताले अर्कोको स्वतन्त्रतालाई असर गर्नु हुँदैन, त्यसको लागि कानुन बन्नुपर्छ। यो भ्रष्टाचार गर्नका निम्ति, यो नीतिगत भ्रष्टाचार गर्नका निम्ति, यो खाना नदिन, यो अदालतमा मुद्दा हाल्न, त्यसको लागि गऱ्यो भनेदेखि बर्बाद हुन्छ। म तपाईँलाई अर्को पनि उदाहरण दिन्छु। अहिले नेपाल अधिराज्यका सम्पूर्ण अदालतमा भएका 75% केसहरू राज्यले नचाहिँदो काम गरे हुनाले मात्रै ती अदालतमा ती मुद्दाहरू छन्। राज्यको अकर्मण्यताका प्रतिफल मात्रै हुन्।
कति प्रतिशत भन्नुभयो?
75देखि 80%
निर्दोष मान्छे पनि फसेका छन्।
निर्दोष हो र भने राज्यको अकर्मण्यताको कारणले। अहिले मुद्दा के के छ तपाईँलाई थाहा छ? अदालतमा एउटा सर्वाधिक बढी चेक बाउन्स, ब्याङ्किङ कसुर, दोस्रो हो त्यो सहकारी ठगी, तेस्रो जक
जग्गा कब्जा,
कब्जा, जबरजस्ती करणी
ए
जक। यी तीनवटा शीर्षकले 80% मुद्दा अकुपाई गरेको छ, जुन राज्यको कारणले गर्दाखेरि को पीडित भन्ने कुरै थाहा छैन। पीडक को पीडित को दुईटैलाई सँगै राखेर हेर्नुहोस्, क्वाँ क्वाँ रुनुपर्छ, त्यस्तो छ हालत
दुइटैको सुनेर बराबर छ।
दुईटैको।
अहिले तपाईँले अहिलेको कथा जस्तो, सिन्धुपाल्चोकको कथा जस्तो।
अनि आम जनताहरू हिजोको जस्तो किचगलो मुद्दा प्रक्रिया नपुर्याउने त्यस्तो कारणले मान्छे फस्या छैन। 15-20% मान्छेहरूको जस्तो छ नि यो चोरी डकैतीहरू भए होइन, सवारी सम्बन्धी भए हो, यी विवादहरू, अनि जग्गाको होइन सीमाको यताउति, त्यो पनि तत्काल मान्छेले अदालती लफडा बोक्नुभन्दा क्लियर भएर बस्न निम्ति चाँडो तुरुन्तै मिलापत्र गर्ने ओर्ने यताउति गरेर हिँडिसक्दो रहेछ मान्छे। जग्गाको मूल्याङ्कनसँग हिसाब गर्दो रहेछ, गिभ एन्ड टेकसँग कुरा गर्दो रहेछ। त्यो अदालतमा गएर वकिललाई पैसा दिइराख्नु भन्दा अनि लेनदेन वास्तविक भएको मान्छेहरूले मुद्दामा खर्च गर्नुभन्दा तिर्नेले उसलाई तिर्दियो भने घट्छ भनेर भन्दो रहेछ। अनि अदालत लिएर गए पछाडि ऊ त फसिहाल्यो, ऊ जेल परे पछाडि त मेरो पैसा तिर्दै तिर्दैन नि, बरु कमायो भने तिर्छ, योसँग रिसाउनु हुँदैन भनेर वास्तविक कारोबार गर्ने मान्छेले अदालतमा मुद्दा बोकेर जाँदो रहेछ। अब लोग्ने घुस खाने, स्वास्नी मिटर ब्याजमा पैसा लाउने, पुलिस त्यो पैसा उठाइदिने, ब्याङ्किङ कसुर। मिटर ब्याजीहरू 5 लाखको ऋण दिने, 50,000 ब्याज लिने, 10 लाखको चेक कटाउने, मुद्दा हाल्ने, किस्ता रोकियो कि मुद्दा हालिहाल्ने हो। अब पीडित को? अदालत भन्छ जसले चेक हातमा छ त्यो पीडित, जसले चेक काट्यो त्यो पीडक। तर उसले 5 लाख रुपियाँ दिएको, 7 लाख खाइसक्यो, 10 लाखको मुद्दा हाल्छ। को पीडित? को पीडित
पैसा लाउने मान्छे पीडित।
हो? मिटर ब्याजी हो, फेरि वर्षको 20,000 ब्याज हो र त्यो। सँगसँगै कस्तो पनि छ, ब्याङ्किङ कसो र चेक काटिदिएर विदेश उडाइदिन्छु भनेर पैसा बोकेका छन्, टेलिफोन उठाउँदैनन्, उठाउँदैन।
त्यसो भए पीडितको कुरा गर्दा
सुन्नु न, अर्को पीडित त्यहाँ त्यो पैसा लिएर गयो, मुद्दा हाले पछाडि ब्याज तिर्न नपर्ने, खपै खाइदिने, अर्को फटाहा ग्याङ छ जसले अर्कालाई चेक दिएर डुबाएको छ हो। दुईटा। अब अर्को कारण जक महिलालाई भए जम्मै अधिकार हालिदिए, गौरवले मलाई जबरजस्ती उ गरे हुनाले फलानालाई पक्राउ गरी पाउँ भनेर निवेदन पुलिसलाई दिएर एड्रेस बताइदिएर टेलिफोन नम्बर दिएर ऊ दुबईतिर लागे उनी। मुद्दा पुलिस आफैले खोज्नु पर्ने। अब गौरवको काम के छ थाहा छ? उसले लगाएको आरोप मलाई पृष्टि नहुने प्रमाण जति आफूले बोकेर जानुपर्ने। त्यति बजे म फिल्म हलमा थिएँ उसले भनेको टाइममा, त्यो दिन म विदेशमा थिएँ, पासपोर्ट लिएर प्रमाण आफूले जुटाउनु पर्ने। उसले सर्लक्कै लिएर गएर थन्काइदिएर हिँड्न पाए भयो, जबरजस्ती गर्नु परेन।
उसले बोले मात्रै भयो।
यस्तो कानुन बनाएर 70% महिलाले पुरुष पीडित गराएको छ त्यहाँ। है, मैले सबै 100% त्यही गरे भन्दिनँ, पुरुषबाट पीडित 30% पनि छैन, तर महिलाले कानुन दुरुपयोग गरेर 70%लाई पीडित गराएको छ। 70% मिटर ब्याजीहरू चेक बा पैसा उठाउनु पर्ने पीडित भनेको व्यक्ति पीडक हो। 70% जगका मान्छे महिलाले बलात्कार गरे हो, महिलाले बलात्कार गरे हो नि त, त्यो पुरुषलाई लिएर गएर जेलमा जाने, रमाइलो निम्ति बोलाउने, पैसा दिएन भनेर फसाउने, त्यो 70% छ। अर्को छ सहकारी ठग। सहकारी राज्यले इजाजत दिएर जनताले जम्मा गरे पैसा राज्य सम्बोधन गर्दैन, तेरो पैसा उठा भनेर अदालतमा जम्मैलाई मुद्दा हालेर राखिदिएको छ।
रवि लामिछानेलाई थुनेर चाहिँ कति सहकारी ठगले न्याय पाएछन् सर?
कसैले पनि पाएको छैन। न्याय पाए, धेरैजनाले पाए,
को कोले पाए?
जीवी राईले पायो, टाइमरी खतिवडाले पायो, मटन काजीले पायो, न्याय पाउनेहरू
ए रवि लामिछानेलाई थुनेर न्याय पाउनेहरू।
न्याय पाउनेहरू, इच्छाराजले पायो, नेकपा एमाले पायो, जापानिज अधिकारीले पायो, धनलक्ष्मी गुरुङले पायो, अनि अर्थमन्त्री आठाने पौडेलले पायो, गिरिबन्धु ओलीले पायो।
फेरि तपाईँले लिएका भोलि रवि बाहिर तपाईँले लिएका नामका पात्रहरू सबै भित्र हुने अवस्था आउँछ आउँदैन?
एकदम सहकारीको ठगी सबैभन्दा ठग हो भने नेपाल सरकार अहिले खड्गप्रसाद गिरीको नेतृत्वको सरकार सर्वाधिक बढी ठगमा पर्छ र पटक पटक एकैचोटि नभएको हुनाले आलो पालो खाएको हुनाले शेरचन्द ओली प्रमुख अभियुक्त हो सहकारी ठगको।
सहकारी ठगको तीनजना कसरी भन्नुहुन्छ यो?
एकदम सहकारी खोल्ने इजाजत कसले दिए?
नेपाल सरकार
अनि जनताका छोराहरूले सहकारीमा एउटा 15,000 तलब खाने मान्छे आउने मान्छेलाई लाख 2 लाख रुपियाँ पैसा व्यापार गरेको पैसा न्यु रोड जस्तो ठाउँमा, बानेश्वर जस्तो ठाउँमा दिनभरिको व्यापारको पैसा एउटा पासबुकमा लेखिदिया भरा, सही गरिदिया भरा झोलाभरि पैसा हालेर पठाएको हो कि होइन?
हो नि,
सिस्टम भएको हुनाले पासबुक मसँग छ, पासबुकमा लेखेको पैसा मेरो मर्दैन भने पछाडि जम्मा गरे होइन?
हो नि,
त्यो जम्मा गर्ने कानुनी रूपले वैधता कसले दिए?
सरकारले।
सरकारले दिए। अनि यो सरकारले दिए पछाडि यी डाका शेरचन्द ओली सहकारी ठग किन भने मैले 2067 सालमा गुण कोअपरेटिभ र ओरिएन्टल कोअपरेटिभमा समस्या आयो। एकदा दायाँ बायाँ हुन्थे पहिला, त्यो कानुन विपरीत गर्यो, तिनीहरूलाई खोजेर हिँडियो, सहकारी ऐन अन्तर्गतको कारवाही पनि गर्ने ओर्ने गरियो थियो। दुईटामा आए पछाडि अरबौँ जनता ठगियो भन्ने कुराको जानकारी आयो कि आएन सरकारलाई?
आयो
आएको पाएको थियो कि थिएन?
थियो,
छानबिन समिति बनाएको हो कि होइन?
हो,
अनि जनताको पैसालाई सहकारीले सहकारी ऐनको दुरुपयोग गर्यो भन्ने कुरो त्यो दिन सरकारले थाहा पाएको पाएन?
पायो पायो।
पाएको थिएन? पायो। 2070 साल, 2071 साल, 2072 साल, कन्टिन्यू 75 सालसम्म 6 वर्षसम्म हरेक साल सहकारी छानबिन आयोग राज्य मन्त्री बराबरको तलब दिएर विभिन्न व्यक्तिहरूबाट छानबिन गरिएको छ। 50वटा, 60वटा, 70वटा, 100वटा सहकारीको त्यहाँको गतिविधि, सहकारीको यथास्थितिलाई छानबिन समितिबाट छानबिन गराएर त्यसको प्रतिवेदन शेरचन्द ओलीलाई बुझाएको छ,
त्यसो भए उहाँहरू सहकारी ठग हो
हो। अनि त्यो प्रतिवेदन परे पछाडि शेरेले, ओलीले, प्रचण्डले जसले सहकारी ठगेको छ तिनीहरूलाई बोलाएर ठग्या पैसा आदिले भने
मागे।
मागे, खाए, चुनाव लडे।
आज रविलाई फसाए।
रविलाई अहिले रविलाई देखाएका चोर उता भयो भनेर, चोर त उही हो नि शेरचन्द ओली, त्यो भागे। यो जम्मैको प्रतिवेदन तपाईँलाई जीबी राई 5वटा सहकारीको 68, 70, 71 सालमा, 71 सालमा पोखराका सहकारीका बचतकर्ताहरूले सहकारीको पैसा लिएर जाँदाखेरि पैसा दिएन, सहकारीमा बदमासी भयो भनेर उजुर हालेको छ। त्यो उजुर बुझ्ने नेकपा एमालेको मेरो काभ्रेको त्यो केशव बडाल भन्ने फटा सहकारीको डाका, अर्को डाका, त्यो डाकाले त्यतिखेर इच्छाराजलाई कारवाही गरेको छैन, पैसा खाएर केस सल्टाइदिएर पठाएको छ। जसले मुद्दा हाले तिनीहरूलाई फच्याइदिएको छ। जसले मुद्दा हाले त्यति बेलै इच्छाराजलाई कारवाही गरेको थियो भने वीरगन्ज डुब्थ्यो, बुटोल डुब्थ्यो, काठमाडौँ लान्थ्यो त्यो फटाले। अनि हामीसँग अहिले ठुला कुरा गर्ने सहकारीका गफ गर्ने त्यो ठग। त्यही भएर म अहिले भन्छु यो ठगेर त्यो पैसा लिएर गयो। हरेक प्रतिवेदनमा सहकारीमा दुरुपयोग भयो है। प्रत्येक प्रतिवेदन लिएर आएर पढ्नुहोस्। अहिले यिनले सार्वजनिक शुद्ध गरे छैन, सार्वजनिक नगर्ने, सहकारीको डायरी पल्टाउने, घुस खानलाई पैसा माग्ने, चुनाव खर्च, विदेश जानलाई पैसा माग्ने। जीबी राईले जति पैसा छ नि आधीभन्दा बढी त यिनीहरूले जीबी राईलाई खुलेआम हिँड्न दिए बापत प्रिमियम उठाएर त्यो यहाँ बस्या तिरे जनताको पैसा उठाउने, यिनलाई घुस खुवाउने, अलिअलि आफूले खाने, आफूले मस्ती गर्न पाए बापत यिनलाई घुस खुवाए बापत जनता डुबेर जीबी राई भाग्नु पर्यो।
ए भनेको यो सरकारले अब जीबी राईलाई कुनै पनि हालतमा ल्याउँदैन।
ल्याउँदैन, ल्याउँदैन। तपाईँ अहिले सूर्य थापाको प्रतिवेदन लिएर आएर पढ्नुहोस्। तपाईँलाई यदि सहकारीको बचतकर्ता हो नि तपाईँ खुकुरी लिएर नेता काट्न हिँड्नुहुन्छ। तिनीहरूकै प्रतिवेदन यिनीहरूले उपलब्धि भन्छन्, हामीले त्यो देखेका छौँ। 96% बचतकर्ताको पैसा सञ्चालकले चलाएको छ। 75देखि 81%सम्मको पैसा
पर्सनल्ली
सञ्चालकले मात्रै ऋण खाएको,
ए
सञ्चालकले मात्रै बजारबाट पैसा उठाएर लिएर आएर 12% 13% ब्याज दिन्छु भनेर पैसा उठाएर लिएर आएको छ। अनि 18-20%मा ब्याज लगाएको भनेर भनेको छ। जम्मै पैसा घर जग्गामा लगानी गर्ने, कहाँ गर्ने, घुम्ने खाने जम्मै पैसा सञ्चालकले गरेको छ। 3 महिनाभित्र सबै बचतकर्ताको पैसा फिर्ता गरिदिन्छु म,
कसरी सर?
सबै फिर्ता गरिदिन सक्छु, राज्यले अधिकार प्राप्त इजाजत दिने हो भने।
कस्तो अधिकार?
र राज्यलाई 1 रुपियाँ पैसा नि घाटा लाग्दैन, जनतालाई नि लाग्दैन। अधिकार भनेको त्यो त्यतिकै गर्न पाइँदैन, यो कानुनी प्रक्रिया छन्, त्यो एउटा बनाएर राज्यले गर्न सक्छ र राज्यलाई घाटा लाग्दैन। यो पैसा अहिलेसम्मको सरकारले सहकारी बचतकर्ताहरूलाई बचत गर्ने इजाजत दिएपछि जसरी राष्ट्र बैङ्कले बैङ्कलाई इजाजत दिन्छ नि, बैङ्कमा बदमासी भए पछाडि राष्ट्र बैङ्कले त्यो बैङ्क टेक ओभर गर्छ, अर्थात् आफ्नो नियन्त्रणमा लिन्छ। सो अहिलेसम्म जति बिग्रियो बिग्रियो, त्योभन्दा कम बिग्रिन नदिने अनि बैङ्कका रिसिएबल, प्रपर्टी र पेबलको जिम्मा बैङ्कले लिन्छ, राष्ट्र बैङ्कले, बुझ्नुभयो नि?
हजुर हजुर हजुर,
त्यो लिन्छ र त्यो म्यानेजमेन्ट लिइसके पछाडि म्यानेजमेन्टबाट सही भयो भने त्यो सबै रकम उठाए पछाडि राष्ट्र बैङ्कले त्यसलाई खाँदैन, भोलि त्यसका सेयर होल्डरहरूलाई त्यो फिर्ता दिइदिन्छ।
फिर्ता दिन्छ।
होइन भने त्यहाँ विध्वंस नै भएको छ भने लिक्विडेट गरिदिन्छ, लिक्विडेसन गरिदिन्छ, त्यसलाई डिजल्भ गराइदिन्छ। अनि त्यस पछाडि गएर दामासाहीले मान्छेका डुबेका पैसाहरू पहिला लिक्विडेसन चार्ज कटाएर कानुन बमोजिम त्यो गरिदिन्छ राष्ट्र बैङ्कले। सहकारीलाई राज्यले गर्नुपर्छ पर्दैन, उसले टेकओभर गर्नुपर्छ पर्दैन,
किन गरिरहेको छन् सर?
आफूले खाएछ कसले गर्छ त अनिखेर, तिर्नुपर्छ जम्मै निकालेपछि। एक। दोस्रो, पहिला लिएर गएर राज्यबाट सार्वजनिक ऋण उठा 30% 35% पैसा र एउटा बाउन्डरी राखेर 30 लाख 40 लाखसम्म जम्मा भएका बचतकर्ताहरूको पैसा, एटलिस्ट 30 लाखसम्म बचत गर्ने व्यक्तिहरूको पैसा मध्ये 40% पैसा सबैले पाउँछ।
ए
पहिला भनिदिउँ, 40% पैसा त्यो राज्यको सार्वजनिक ऋणबाट निकालेर जम्मै बचतकर्तालाई फिर्ता दिउँ, होइन? ऋण लिएर आएर दिए, सार्वजनिक ऋण उठाएर दिए, वित्तीय सुधारको लागि अनुदान मागेर लिएर आएर दिए, वा काहीँ केही नभएदेखि 8 रुपियाँ गोटाले 1000को नोट छापिन्छ, छाप्दै बाँड्दै गर, जसरी बाँड्छ बाँड, यो पहिला दिए, पहिला 40%। अब जुन जुन सहकारीको पैसा बचतकर्तालाई फिर्ता गरिन्छ त्यो सहकारी राज्यले टेकओभर गर। सबै सम्पत्ति त सिद्धिया छैन नि,
छैन।
कसैले घर जग्गामा लगानी गरे होला, स्थिर सम्पत्ति छ, कसैले ऋणीलाई ऋण दिया होला, बजारबाट उठ्या छैन होला, त्यो पैसा उठेर जम्मै जाँदैन नि। अब त्यसपछि गएर सरकारले त्यो ऋणीलाई ऋण तिर्ने अवसर दिए, 5 वर्षभित्र सार्वजनिक ऋण हामीले उठाएर जनताको पैसा फिर्ता गरेका छौँ, त्यो ब्याज हामी तिर्दैनौँ, तैँले तिर्नुपर्छ। यो व्यवस्थापन खर्च हामीले तिर्दैनौँ, तैँले तिर्नुपर्छ। तैँले 5% ब्याजका दरले कति वर्षभित्र तिर्छस्? 5 वर्षभित्र तिर।
तपाईँले भने चाहिँ कहिले लागु हुन्छ अब?
सुन्नुहोस्, म भन्दैछु, त्यो तिर भनिदिउँ, उतापट्टि ऋणीको पैसा तिर्दै आउँछ, त्यो सहकारीमा भएको सम्पत्ति कब्जा भएर बस्छ। 40% हिजो फिर्ता गरेको थियो, 30-40% पैसा अर्को थप फिर्ता गर्न सकिन्छ। बिग्रियो 30-40% के 40 दुना 80 भयो, ल 70% आयो, 30% बिग्रियो।
20%।
30% बिग्रिँदाखेरि 30%को क्षतिपूर्ति कसरी मिलाउन सकिन्छ? एउटा अवैध सम्पत्ति सहकारीमा प्रयोग गर्ने पनि त छन् नि,
छन्।
ती दाबी गर्न आऊ, स्रोतसहित आऊ भन्ने, करोड करोड राख्ने मान्छेको स्रोतसहित आऊ, बारी बेचिया पैसा भयो लिन आऊ, घुस खाएको पैसा भएदेखि चुप लाएर बस है भनिदियो भने भ्रष्टाचारीको पैसाहरूमध्ये तिनले त्याग गर्नेछन्। अब एउटा भ्रष्टाचार यताबाट भ्रष्टाचार गरे उताबाट आयो, जैसा आया वैसा गया, त्यो जान्छ।
त्यो त गरिबले पाउने भयो त्यो पैसा, मरेन।
गरिबको त मरेन नि, त्यो अलिकति जान्छ। अर्को टेकओभर गरिसकेपछि अब त्यो सहकारीको औचित्य पृष्ठ हुन्छ भने फेरि सञ्चालन गर्न देऊ, त्यहाँबाट के आय स्रोत आउँछ। एक। दुई, 30% राज्यलाई घाटै लाग्यो भने जनताको हातमा त्यो 40% पैसा पुग्दाखेरि, 70% पैसा पुग्दा जनताले के गर्छ त्यो पैसा? खर्च गर्छ, घरमा लिएर गएर राख्ने हो।
होइन नि,
जनताको हातमा पैसा गइसके पछाडि निक्षेपको रूपमा फेरि बैङ्कमा आउँछ होइन? त्यो मान्छेले सबै भात पकाएर उसिनेर खाने हो र पैसा हो।
होइन,
उसले खर्च गर्यो भने राज्यलाई आधी पैसा कर आयो, फ्लोरमा आयो, सडकमा आयो, उसको बचत पनि फिर्ता पायो हो।
कर तिर्छ, पैसा पनि फ्लोरमा आयो, पायो।
अब उसले खर्च गरेन भने बैङ्कमा डिपोजिट गर्छ, फेरि बैङ्कमा निक्षेप बढिहाल्छ, अर्काले पैसा पाइहाल्छ होइन। अब मान्छेलाई लिनु छ भन्ने त भएन नि।
यसको अन्तिम निचोड चाहिँ के हो?
अर्को अनि अब यो डुबानमा गएको हुनाले तपाईँहरूको साना बचतकर्ता 1 लाख 2 लाख 3 लाख भएका निम्न स्तरीय मकै पोल्ने उख पोल्नेलाई एउटा क्याटेगोरी बनाऊ, तिनीहरूलाई 5% 8% कति पर्सेन्ट 6-7% बैङ्कका ब्याज बराबरको ब्याज थपेर देऊ। 50 लाख करोड खानलाई हिजो लोभले खाएको त हो नि। बैङ्कमा 7%, सहकारीमा 13%मा 6% बढी खान गएको होइन, त्यसको माइनस गर्दै 13ले हिसाब गरेर बसिन्छ नि।
हो नि।
तँलाई साउ पाइस हेर केटा, तर ब्याजमा तैँले नि छुट गर्नुपर्छ। तेरो 75% ब्याज सहकारी ठगे हुनाले तेरो लोभले लाभ, लाभले विलाप भयो केटा, साउ त पाइस् नि भन्ने हो भनेदेखि अहिले फुर्किएर माथि उफ्रिएर 75 लाखको 5 वर्षको ब्याज त्याग्न तयार छ, 75 लाख रुपियाँ पाउँछ भनेदेखि भयो भाइ मलाई भन्छ। सहकारीमा अहिले अर्को दुर्गति के भएको छ थाहा छ तपाईँलाई?
के सर?
10 लाखको जग्गा 10 लाख बचत भएको बचतकर्ताले फिर्ता लिन आयो भने यो जग्गा 20 लाखको हो, 10 लाख लिएर यो जग्गा लैजा भनिदिन्छ। यसै छोड्नु त्यसै छोड्नु बराबर पारिदिन्छ होइन। अब मानेन भने ल 16 लाख घटी चाहिँ हुँदैन भन्छ। उसँग 10 लाख तेरो फच्यो, 6 लाख रुपियाँ पैसा उसँग नगद लिन्छ, उसले 10 लाखको जग्गा लिएर जान्छ, उसले जग्गा कतिको पायो? 10 लाखको पायो, कति तिरेर 6 लाखमा, उसको 10 लाखमध्ये 4 लाख मात्रै फिर्ता भयो, 6 लाख डुबो डुबो। यसरी कति डुबाइसके डुबाइसके। यस्तो गरे ठाउँको कतिवटा समाधानको उपाय भने शेरचन्द ओलीले मेरो कुरै सुन्दैन, अब मुख चढ्नु छर्नुपर्छ, पछाडि मान्छ कि त्यही गरौँला।
हस् त बोधराज सर, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।